2 3 4 400 रुपियाँ छ मसँग। पहिले 130 को आएको थियो, 20 रुपियाँ टिप्स आयो भनेपछि 150 आइसकिसक्यो मेरो। 400को तेल हालेर 150 रिटर्न भइसकिसक्यो। ए लोकेसन उताको हाल्नुभएको रहेछ, मिस्टेकली भएको हो कि? ले उकाइसकेँ। मेरो अनलाइन 110 चाहिँ इसेवामा भएको छ। गर्दा कति भयो? 100 200 300 भयो। अब 100 गर्नुहोस्, उस्किसक्यो तेलको मेरो चाहिँ केटा हो। इनड्राइभबाट भ्लग गर्ने सोच हुनुहुन्छ भने तपाईँहरूको लागि बेस्ट तिन अप्सन छ। एउटा अप्सन छ तपाईँको सब्सक्राइबर दिनमा कति राइट हान्छ त्यो अनुसार राइट पनि राइट हानेको अनुसार सब्सक्राइबर पनि बढ्छ र एउटा भिडियो पनि हुन्छ। अनि अर्को भनेको तपाईँको पैसा पनि अर्निङ राम्रै हुन्छ है। अनि त्यस पछाडि अर्को के हुन्छ, अर्को ठ्याक्कै तपाईँको बाइकको चाहिँ अलिक समस्या हुन्छ है, धेरै कुद्छ क्या गाडी, धेरै गुडाउनुपर्छ, धेरै नकुदी पैसा हुँदैन नि त, धेरै कुद्छ। नमस्ते, welcome back to my YouTube channel. Hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। न्यू डे न्यू इन्कम। आजको इन्कम जिरो छ। सो आज चाहिँ अलिक ढिलो निक्ल्यो किनकि हिजो बेलुकी अलिक धेरसम्म काम गरियो नि त, अनि त्यही भएर त्यस्तो भइरहेछ। अनि प्लस आज चाहिँ मैले के विशेष भिडियो बनाइरहेको छु भन्दाखेरि हाम्रो इनड्राइभ गरेर भ्लग गर्ने सोच हुनुहुन्छ भने तपाईँहरूलाई फाइदा नम्बर दुईवटा दिन्छु म। नम्बर 1 पैसा आउँछ, नम्बर 2 सब्सक्राइबर अलरेडी बढ्छ क्या। किनकि दिनमा तपाईँहरूले 10 राइट हान्नु, 10जना राइट हान्नु भने, 10 राइट हान्नु भने 10 सब्सक्राइबर बढ्छ क्या। किनकि क्यामेरा अगाडि भइसकेपछि अलरेडी मान्छेहरूले सोधिहाल्छ तपाईँ युट्युबरहरू यस्तो एन त्यान भन्नु सोधिहाल्छ, यताउता एन त्यान भन्नु भने उनीहरूले सब्सक्राइब हानिहाल्नुहुन्छ। त्यही भएर दिनको तपाईँले 10 दिनको 10 सब्सक्राइबर पनि बढाउनु सक्नुहुन्छ इनड्राइभ गरेर, प्लस पैसा पनि अर्न गर्नु सक्नुहुन्छ। अनि अर्को कुरा भनेको बेफाइदा भनेको चाहिँ अब गाडी त त्यसै मार परिहाल्छ, त्यो बेफाइदा होइन, त्यो पनि फाइदा नै भन्नुपर्छ, त्यति नै हो। अनि कोही सोचमा हुनुहुन्छ यति पठाउ गरेर भ्लग गर्नु सोचमा हुन्छ भने तपाईँहरूको लागि बेस्ट कन्टेन्ट पनि हुन्छ र बेस्ट पनि हुनेछ। त्यसैले गर्नुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्। यदि सपना सोचमा हुनुहुन्छ भने त्यो सोच कुरालाई पुरा गरिहाल्नुहोस्, त्यही भन्न चाहन्छु। र म अहिले चाहिँ तेल हाल्न जाँदैछु, तेल हालेर प्लस तेल हाल्छु, तेल हालेर अनि राइट पर्खेर राइट हाल्न थाल्छु। अब चाहिँ एकदम आज 25 गते भइसकिसकेछ, 25 र 5 अब 30 दिन मात्र छ मैले काम गर्नुपर्ने। अनि मैले भनिसकेको छु म काम गरेर यो पठाउ गरेर के अरे विदेश जान लागेको, किनकि खर्च बनाउँदैछु, त्यही नै हो कुरा। अनि विशेष अर्को कुरा के, अर्को कुरा चाहिँ अलिक पछाडि नै भन्ने छु। र त्यही हो स्पेसल तपाईँहरूको लागि एकदम के भन्नु र, यति धेरै माया गरिराख्नु भएको छ, यति धेरै सपोर्ट गरिराख्नु भएको छ है, यो नै मेरो लागि त ठुलो कुरा हो है। अनि अहिले चाहिँ अलिक भिडियो कमी कमी आइरहेछ, अनि किन यस्तो यताउता एन भनेर म्यासेज पनि आइरहेको थियो। अनि एनएस राइडरहरूले पनि म्यासेज गरिरहेको थियो मलाई, के भनिरहेको थियो भने कस्तो हुन्छ एनएसबाट एन त्यान भनेर त म आज 400को तेल हालेर म कति अर्निङ गर्छु त, म त्यही पनि एनएसबाट तपाईँहरूलाई देखाउने नै छु लाइभ प्रुफ। म अब 400को तेल हाल्छु, पैसा पनि जम्मा 400 पो होला जहाँ बनाउने। 1 2 3 4 400 रुपियाँ छ मसँग। 400को हालिदिनु। तेल त फ्याँकै भइसकेको छ नि हो। मेरो बाइक स्टार्ट भएन।
मेरो 1 लिटर तेल पसेको छ। 1 लिटर तेलले चाहिँ कति, 1.5 लिटर भनौँ न, 1.5 लिटरले चाहिँ कति अर्निङ हुन्छ तपाईँहरूलाई देखाउने नै छु। विशेष अब यो चाहिँ एकदम मलाई यो अर्निङ भिडियोहरू चाहिँ बनाउँदिनँ भने चाहिँ अब धेरैले मलाई म्यासेज गरेर पनि म चाहिँ बनाउनु बाध्यता त भयो, बाध्यता होइन नि त्यो सब्सक्राइबरको लागि चाहिँ बनाउनु लागेको। कति चाहिँ अर्निङ हुन्छ रहेछ 400को तेल हालेर, त्यही पनि NS 200 ABSमा हेर्नु होला। Let's me अब स्टार्ट the to rider, अब अहिले भेटौँ। 130को लागेको छ पर माइती घर छेउमा, अनि म चाहिँ त्यहाँ अब रिसिभ गर्न जाँदैछु, 1 किलोमिटर टाढा छ। अनि त्यही नै हो, बिहान बिहानको टाइम यस्तै यस्तै हुन्छ। अनि विशेष तपाईँहरूलाई मैले भनिसकेँ NS 200मा 400को तेलले इन्कम कति हुनेछ त म तपाईँहरूलाई यहाँनिर देखाउने नै छु, एकदम ध्यान दिएर हेर्नु होला। अनि प्लस हाम्रो यो NS राइडरहरू हुनुहुन्छ भने चाहिँ यति तपाईँहरू काठमाडौँ आएर पठाउ गरेर बस्छु अनि केही गर्छु भन्नुभयो भने चाहिँ तपाईँहरूको लागि बेस्ट पनि हो। किनकि एनएसले म्याक्सिमम् तपाईँको कति किलोमिटर कुद्दाखेरि भन्दाखेरि अहिले मेरो 1 किलोमिटर त भइहाल्यो, तपाईँको माइलेज 25, एनएसले 25 माइलेज दियो भने पनि तपाईँलाई फाइदा हुन्छ क्या। तर रेटिङ बढ्नु पऱ्यो होइन, रेटिङको एकदम भ्यालु हुन्छ रहेछ यो इनड्राइभमा चाहिँ। इनड्राइभमा पठाउन दुइटामा एउटै भ्यालु चाहिँ हुन्छ। अनि त्यही नै हो विशेष। अनि प्रायः जस्तो अलिकति टिप्स पनि आउँछ होइन, अनि त्यही हो र लग्छु। अनि त्यसपछि राइड त्यहाँ पुग्ने बित्तिकै अर्को राइड लागिहाल्छ, अनि फेरि त्यसलाई पुऱ्याउनु गइहाल्ने, त्यसरी हुन्छ क्या। अनि तपाईँहरूलाई चाहिँ यसको बारेमा चाहिँ केही थाहा छैन भने चाहिँ म तपाईँहरूलाई अहिले सिकाउने नै छु। म यहाँ पुग्छु, पुगेर तपाईँहरूलाई म सिकाइहाल्ने छु, त्यही नै हो। र आज चाहिँ म इन्कम कति भयो भन्ने कुरा 400को तेल हालेको छु, 400ले इन्कम कति हुन्छ त्यो म त देखाउने छु। अरू इन्कम चाहिँ म देखाउँदिनँ, किनकि म जस लाइक हुन्छ नि, म यति इन्कम यस्तो यस्तो एन तेन म कहिले पनि भन्न चाहदिनँ, भन्दिनँ पनि, किनकि यो दुःख हुन्छ नि, यो दुःखहरू मान्छेहरूलाई नहोस् क्या। अनि मेन भनेको यो इनड्राइभ गरिसकेपछि अलिकति काममा निक्लिनु बिहान चाहिँ झ्याउझाटै हुन्छ क्या। अनि काममा निक्लिसकेपछि फेरि गरेपछि गरा गरै हुन्छ, अलिकति निक्लिनु चाहिँ गाह्रो हुन्छ, किनकि आफ्नो मन खुसी हो नि त। यो इनड्राइभ भनेको त आफूलाई जतिखेर गर्नु मन लाग्यो त्यतिखेर गर्ने हो नि त, त्यही भएर। अनि एक त मान्छेहरूले अब पैसा कमाउने तरिकाले हुन्छ नि, त्यही तरिकाले भन्दा त खट्यो भने पनि हुन्छ होइन। म चाहिँ खास चाहिँ पैसा कमाउने तरिका हो हुनु चाहिँ, तर म कोही बेला बिहानै निक्लिन्छु, कोही बेला 7-8 बजी, कोही बेला 9 बजी, त्यस्तै मेरो टाइमिङ त्यस्तै हुन्छ। अनि भिडियो पनि हाल्न पाएको छैन क्या युट्युबमा अहिले, विशेष एउटा कुरा चाहिँ त्यही छ क्या। अनि किन भिडियो नहालेको भन्दाखेरि अलिकति त्यस्तै त्यस्तै छ है व्यवहारहरू। अनि त्यही हो, म ठ्याक्कै लोकेसनमा आइपुग्न लागेँ। लोकेसन यहीँ छेउको छ, म फोन गर्छु कहाँ छ मान्छे। जम्मा 6 किलोमिटरको 130 घाटा लागिहाल्यो नि मलाई यार, चट 6 किलोमिटर पो छ त यार यहाँदेखि त यार, 6-7 किलोमिटरै भनौँ न। बिहान बिहानै चाहिँ यस्तै हुन्छ क्या रेटिङ। म अहिले फोन गरेको तिमी त होइन नि, खोइ देखेर नाम के छ?
मै होला नि। तपाईँको के हो यो मेवा?
मेवाहाङ हो, चढ चढ बसन्तपुर अरे, यहाँ त बसन्तपुर त देखाएको जस्तो लागेन मलाई त। ए माकुरी, अहिले 130 गएको थिएँ, 20 रुपियाँ टिप्स आयो भनेपछि 150 आइसकिसक्यो मेरो। 400को तेल हालेर 150 रिटर्न भइसकिसक्यो। अब कति रिटर्न हुनुपर्ने छ भन्दाखेरि अझै 250 रिटर्न हुनुपर्ने छ अब। अनि 110को त लागिसक्यो मेरो। अब यहीँ कहाँ छ मान्छे, पर्खिँदैछु। ठ्याक 10को राइड पनि कम्प्लिट भयो मेरो चाहिँ, त्यो चाहिँ अनलाइनमा भयो। 110 भनेपछि अब मैले कति अर्न गर्नु पऱ्यो भन्दाखेरि 250, यसमा 250 भइहाल्यो, 260 भनेपछि अब कति 190 समथिङ 120 कति कमाउनु पऱ्यो क्या मैले अब चट्ट। त्यति कमाएँ भने चाहिँ मेरो तेल उस्किसक्यो भन्दा पनि हुन्छ। अहिले फेरि 130को यता त बाटो बन्द भयो कि क्या हो माकुरी, यो बाटो जान्छ गाडी परेको थियो। अनि यहाँनिर अलिक अगाडि मान्छे चाहिँ, अनि त्यस्तो समस्या हुन्छ कोही कोही बेला। त्यो समस्यामा चाहिँ आफू रिसाउनु भएन, किनकि यताउता अलिक कुनै चाहिँ अब अलिकति मिस्टेक हालेको हुनुहुन्छ नि त उनीहरूले लोकेसन, अनि त्यही भएर मिस्टेक हुनसक्छ। ए लोकेसन उताको हाल्नुभएको रहेछ, मिस्टेकली भएको हो कि?
मेरो चाहिँ अहिले 130को थियो, 150 पाइयो, फेरि 300 400 भनेपछि तेलको उस्किसक्यो, तेलको मैले उकाइसकेँ। मेरो अनलाइन 110 चाहिँ इसेवामा भएको छ। गर्दा कति भयो, 100 200 300 भयो। अब 100 भनेपछि उस्किसक्यो तेलको मेरो चाहिँ केटा हो। यहाँ अब राजाको समान्तरहरू हो कि क्या हो, राजाको उयोहरू हो कि क्या हो सबै।
हजुर, यिनीहरू खै हुन सक्यो,
यहाँभित्र गेटभित्र हाल्छ भन्छ, हाल्नु दिन्छ र?
दिँदैन, कहाँ दिन्छ,
यत्रो सेक्युरिटी बसिरहेको छ है।
कहाँ दिन्छ?
दुर्गा पसाइले भन्नु चाहिँ खतरा भनेको होइन, दुर्गा पसाइले खतरा भनेको भन्नु चाहिँ हाँस मात्र लिएर म लगेर राख्छु कुर्सीमा भन्थ्यो।
हजुर।
तपाईँलाई कस्तो राजा आएको ठिक जस्तो लाग्छ कि बेठिक जस्तो लाग्छ?
अब हेर्नु, देशकै नेताहरू त कोही छ सब एउटा कोही न कोही राम्रो छैन, चोरहरू छ सबै, चोरले देश बनाउन सकेको छैन।
अँ अँ
राजा आएर के गर्ला भन्ने कुरा अब यसो राजा आएर हजुरको देशको सम्पत्तिहरू यताउति त्यसले फिर्ता गर्छ, जुन सन्धिहरू भएको छ नि त्यो फिर्ता चाहिँ गर्छ, एउटा राम्रो काम त्यसले त्यो गर्छ।
अँ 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 अँ
अरू चाहिँ अब खै
मलाई चाहिँ यस्तो लाग्छ राजा अब आउनु राम्रै कुरा हो होइन।
हजुर
अब पार्टी नराम्रो भन्नु मिल्दैन, राम्रै हो। अब सबै लुटेर मात्र भयो पार्टीभित्र होइन।
सब लुटेर मात्र छ कि पार्टीभित्र।
अनि जस्तै अब यो राजा आएपछि फेरि राजाको अन्डरवेरमा हिँड्नु पऱ्यो हामी त है। राजाले यो भनेपछि सक्यो नि त।
जे भन्यो त्यही हो।
त्यही भएर अलिकति एक प्रकारमा राजा आउनु राम्रो पनि हो, अर्को प्रकारमा नराम्रो पनि हो।
हजुर,
किनकि सो गाइज, ओइ मासाले के गर्छ हो?
राजा राजा।
सो गाइज, अहिलेसम्म चाहिँ मेरो इन्कम कति भयो भन्दाखेरि चाहिँ लगभग त्यस्तै 400को तेल हालेर त्यस्तै 800 रुपियाँ भएको थियो। अनि फेरि मैले 400 बनाएर तेल हालेँ भने चाहिँ 4 घन्टा 4 9 4 3 12, 1200 भएको थियो। अनि मैले तेल हालिहालेँ। अनि अब अहिले म जाँदैछु फेरि राइट हान्न, 100 खै कतिको राइट लागेको छ। अनि अहिले चाहिँ यो राजतन्त्र बोलाएर खै के भनेर अलिक रेटिङ बढेको रहेछ। अनि त्यही हो, enjoy this video rider Arun, keep supporting, keep loving guys. Rider अरुणलाई एकदम माया गरिदिनु पर्यो, त्यही नै भन्न चाहन्छु।
अलिक पछाडि छिर्नु पछाडि पछाडि जाउँ, अहिले जाउँ।
हजुर हुन्छ, तपाईँले जानु भन्नुभयो अनि
त्यही त छिर्नु पऱ्यो, टाइममा छिर्नु पऱ्यो नि।
होइन यता बोलाइहाल्नु भयो क्या फेरि। झन्डै माकुरे 1000 रुपियाँ फाइन काट्नु पऱ्यो भने त मऱ्यो त। अनि 1000 रुपियाँ फाइन काटिन्छ नि त फेरि।
हजुर।
इन्कम भनेको मेरो के कति भयो भन्दाखेरि चाहिँ मेन मेरो 800को तेल हालेँ। अनि 800को तेल हालेर कति इन्कम गरेँ भन्दाखेरि चाहिँ ठ्याक्कै मैले 800को तेल हालेर 8 एकान 8, ए 4 एकान 4, 4 दुनी 8, 4 3 1200 कमाएको थिएँ। अनि फेरि मैले प्लस गरेर 600को तेल हालेँ भनेपछि आज ठ्याक्कै 1000को तेल पस्यो ठ्याक्कै। अनि 1000को तेलमा कति कमाइ भयो भन्दाखेरि चाहिँ यति भयो चाहिँ म भन्दिनँ, किनकि आएर एकचोटि गर होइन, अनि त्यस पछाडि थाहा भइहाल्छ होइन कति कमिन्छ र के कति कमिन्छ भन्ने कुरा चाहिँ आफै थाहा भइहाल्छ। र प्लस खट्नु चाहिँ ओभर खट्नुपर्छ केटा हो हेर म केही भन्दिनँ, अरू त खटे अनुसार पैसा हुने हो होइन। म त अहिले चिया खानु बसेँ घन्टा 2 घन्टा त्यस्तै त्यस्तै हुन्छ, त्यही भएर खटे अनुसार पैसा हुने हो। अनि प्लस आफूमा डिपेन्ड पनि गर्छ पैसा कसरी, अब त्यो कमाउनु त कुनै ठुलो कुरा होइन, बचाउनुमा पनि फरक पर्छ। अनि त्यही हो विशेष सबजनालाई यसरी नै राइडर अरुणलाई माया र सपोर्ट गर्नु होला है। अनि के भन्नु अरू, त्यस्तै त्यस्तै छ, माया सपोर्ट यसरी देखाइराख्नु होला है, एकदम खुसी लाग्छ है। अब यहाँ बस्दा अफलाइन लाग्न पनि सक्छ, तर अफलाइन गर्नुहुन्न यार, अफलाइन गऱ्यो भने पैसा लुट्न बसेको भन्छ यार, म गर्दिनँ यार अफलाइन। कतिपय त बुझ्ने हुन्छ होइन, कति अबुझहरूले चाहिँ अब भन्छ क्या डाइरेक्टली, ए पैसा लुट्टा यस्तो एन त्यान भन्छ। अनि त्यस्तो भनेपछि मलाई अलिकति कस्तो नराम्रो फिल लाग्छ क्या। अनि त्यस्तो भएपछि के अफलाइन गर्नु, बरु अनलाइनै गर्छु ए भन्ने कुरा हुन्छ क्या मेरोमा चाहिँ। अनि अब कोही कोही बेला आएर राजी खुसीले अब अफलाइनै गयो भने ठिकै छ, न त म जबरजस्ती आउनु बस्नु जाउँ एन त्यान त्यो त्यसरी म भन्दिनँ क्या, किनकि त्यो हुन्छ नि अब 5 किलोमिटरको 300 400 500 त्यस्तो चाहिँ मेरो दिमागमा चाहिँ आउँदैन होइन। अब तर हो नि त, म त्यही भएर पनि होला हामी लिम्बू खाल अलिक तल घटेको होइन, मात्र अलिक, नत्र भए अरू त ए अरूहरूले त कति लुट्छ लुट्छ पैसा त नि कति लुट्छ लुट्छ। 1 किलोमिटरकोमा 500 मान्छे अब सबै त एउटा हुँदैन, मान्छेहरू हेरेर चिनिहाल्छ क्या काठमाडौँमा त यो कस्तो खालको कहाँ गाउँबाट आएको कति भनेर अघि लुटिदिन्छ क्या, डेन्जर हुन्छ काठमाडौँमा होइन। त्यही नै हो। अनि मैले भिडियो चाहिँ त्यो दिन किन ग्याप गरेको भन्दाखेरि अलिकति मेरो सानो छ क्या काम भन्दा पनि त्यस्तो कामहरू थियो, त्यही भएर हाल्न पाइनँ। सो अनि अहिले यो भिडियो पनि अब म कहिले हाल्छु, अब त्यति साह्रो युट्युबमा फोकस चाहिँ मेरो थिएन कि छैन क्या, किनकि विशेष अब फोकस एकदम चाहिँ गर्छु भन्नु तर त्यो टाइमिङ मिल्दैन क्या, किनकि अब यता गरो उता गरो प्लस दिउँसोबाट काम गरो गएर भिडियो तान एडिट गर्नु अलिक टाइम लागिहाल्छ। युट्युबमा चाहिँ केटाहरूले फेसबुकमा कति म्यासेज गर्छ क्या, यस्तो यस्तो त ठुलो भएछ यताउता एन्ड then यस्तो यस्तो साथीभाइको भूमिका निभाउनु सकिनस् एन्ड then म चाहिँ के भन्छु भने अब साथीभाइको भूमिका निभाउनु सकिनँ कि अब कस्तो हुन्छ भने केटा मेन सिचुएसन कस्तो हुन्छ भने अब म अलरेडी भन्दिनँ, पछि यो कुरा चाहिँ पछि नै म पब्लिक गर्नेछु होइन, सँगै बसेर। अनि यो कुरा अहिले चाहिँ म प्राइभेट राखिरहेको छु। कतिपय चाहिँ मेरो फेसबुकमा त सबैलाई थाहै छ, जस मेरो युट्युबर 4000मा लगभग हजारजनालाई चाहिँ थाहा छैन होला क्या, म सायद म के हो कसो हो भन्ने कुरा थाहा छैन। त्यो कुरा चाहिँ म एकदम तपाईँहरूलाई सरप्राइज जस्तो दिनु पनि आँटेको छु। प्लस अनि अब चाँडै आउँछ सरप्राइज, तपाईँहरूलाई टेन्सन नगर्नु होला। अनि अर्को कुरा के भन्दा चाहिँ म साथीभाइको लागि मैले भनेको कस्तो कुरा भन्दाखेरि चाहिँ मलाई एक दुईजना साथीहरूले चाहिँ कस्तो कुरा गर्यो भन्दाखेरि चाहिँ अब लाइक हुन्छ नि तिम्रो जस तिमीलाई यस्तो यस्तो गरेको पर्दाखेरि यस्तो यस्तो तिमी जब यस्तो साथीको लागि यति साथीहरू चाहिँदाखेरि यस्तो भएन उस्तो भएन भन्ने टाइपको मलाई म्यासेज कलहरू गर्छ केटाहरूले। तर म विशेष यो कुरामा चाहिँ के भन्न चाहन्छु भने किन केटा हो, किनकि सधैँ पहिला सधैँ कस्तो एकलौटी चाहिँ कहिले पनि हुँदैन होइन, किनकि अब आफ्नो फ्यामिली हेर्नु पऱ्यो, आफ्नो अब हुन्छ नि आफ्नो फ्युचरहरूको लागि हेर्नु पऱ्यो। अब कति हुन्छ नि अब सानो उमेरमा धेरै, अब म चाहिँ भन्छु सानै, म लगभग अहिले 22, 21, 22 वर्षको उमेरमा होइन यति धेरै मेरो हुन्छ नि यति धेरै मेरो जिम्मेवारी बढेको छ होइन। त्यही भएर म चाहिँ अब लठ्याङ लुठ्याङ एन टेन त्यसरी म डुल्न पनि पाउँदिनँ होइन। अब डुलेँ भने पनि त सम टाइममा मात्र हुन्छ क्या, त्यो भने जस्तो हुँदैन क्या। अनि प्लस साथीभाइहरूसँग भेट्नु रमाइलो गर्नु त्यो मेरो जति पहिला तपाईँले भिडियो हेर्नुभयो नि त्यति नै हो। अब म चाहिँ त्यो पहिला जस्तो भएर म हिँड्न पनि हुँदैन होइन, किनकि फ्युचरको लागि आमा बाउको लागि हरेकको लागि मैले हेर्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर जिम्मेवारी मेरो धेरै बढिसक्यो नि त, पहिला जस्तो छैन नि त। त्यही भएर जस केटा हो त्यस्तो नसोच होइन, साथीभाइ भनेको आफ्नो ठाउँमा छ होइन चाहिँदाखेरि। अनि म एकजना साथीहरूलाई पनि भन्न चाहन्छु होइन, यस्तो ठुलो छ कि होइन केटा हो, भोलिको दिनमा म होइन केही भएन, म भोलिको दिनमा सायद होला म सफलता होला पनि नहोला, यति म सफलता भएँ भने भोलिको दिनमा होइन फर त्यो साथीलाई चाहिँ म सिधै भनिदिन्छु क्या, म डाइरेक्टली होइन। केटाहरूले मलाई होइन अब भन्छु नि त्यो अब अरू कुरा छ होइन, मलाई चिनेन क्या त्यति कुरामा, मलाई त्यो कुरामा मलाई विश्वास गरेन होइन। भोलि दिनमा म केही भयो भने म फर्स्ट म त्यो साथीलाई चाहिँ म अगाडि राखेर म मजाले कुरा गर्छु क्या। एउटा थालमा खाएर हुर्केको साथी हो होइन, तर चिनेन क्या, त्यो कुरामा म म्याटर गर्दिनँ, किनकि आफ्नो पर्सनल लाइफ पनि हुन्छ होइन। लाइफमा अब हरेक कुराहरू छिचेल्दै पार्दै गर्दै जानुहुन्छ। अनि साथीभाइ एन्ड साथीले बोलायो ए यस्तो भन्दैमा कुद्न त भएन नि त होइन। अब उनीहरूको अब अति नै दुःख, अब जुन अब हुन्छ नि लाइक आमा बुवाहरू नै बित्नु भयो भने त्यो सिचुएसनमा त जानै पर्ने हुन्छ होइन। अब त्यो अरू कुरामा त त्यो नर्मल कुरामा त त्यो कुनै त्यो भ्यालुसनै हुँदैन क्या। मेन नम्बर वानमा मेरो फ्यामिलीको कुरा सुन्छु म, मेरो फ्यामिलीलाई मेन मान्छु होइन, त्यस पछाडि मात्र बाहिर मान्छु क्या साथीभाइहरू, न त म अरू कोही पनि मान्दिनँ। बास मेरो फ्यामिलीलाई नम्बर वानमा गर्छु होइन। मेरो फ्यामिलीले यो गर त्यो गर यहाँ आइज त्यो गर भन्यो भने म 100% गर्छु। र बाहिरको कुरामा चाहिँ अब केटाहरूले ए आइज यस्तो एन तेन त्यस्तो म ए अह त्यो बाहिरको कुरा चाहिँ म कहिले पनि अब चाहिँ होइन हुन्छ नि लाइक त्यो कुरामा कहिले म भ्यालुसन राख्दिनँ पनि उयो गर्दिनँ पनि क्या। किनकि अब आफ्नो ठाउँमा साथीभाइ आफ्नो ठाउँमा छँदैछ, साथी मान्नेले त्यसै मानिहाल्छ होइन, नमान्नेले घन्टा पनि फरक पर्दैन नमान्दाखेरि होइन। किनकि सो अनि मेहनत बिनाको फल मिठो कहिले पनि हुँदैन केटा हो, आफूले मेहनत गरेको फल एकदम मिठो हुन्छ। जस्तो यसको उदाहरण म भनिदिन्छु, मलाई एउटा बुढापाकाले चाहिँ मलाई जसमा भनेको मैले सुनेको चाहिँ होइन, अब जस्तै एउटा मानिदिउँ एउटा बिरुवा स्याउ नै राखिदिउँ, अब त्यो स्याउको बिरुवा चाहिँ एउटा मान्छेले चाहिँ रोप्यो अरे, बिरुवा रोपेर चाहिँ ठुलो भयो अरे क्या, ठुलो हुने बित्तिकै फल्नु आँट्दाखेरि मरिहाल्यो अरे क्या। अब उसले चाहिँ छोडिदियो अरे, ए यो हुँदैन रहेछ, यो फल्दैन रहेछ भनेर उसले छोडिदियो अरे। अनि अर्को मान्छेले पनि फेरि त्यही हेऱ्यो अरे क्या, त्यत्रो पुरा हो भने म फलाउँछु भन्यो अरे। त्यो मान्छेले पनि बोट बिरुवा पुरा ठुलै बनायो अरे, फल्नेसम्म बनायो अरे। अब फल्दा जस्तो फुल्दा फुल्दै चाहिँ मरिगयो अरे क्या। अनि फेरि ए यो यस्तो हुँदैन रहेछ, यत्रो मेहनत गरेँ, अब मैले यत्रो मेहनत गर्दाखेरि चाहिँ अब फलेन नि, यो के मेरो यत्रो टाइम वेस्ट भयो सक्यो भनेर उसले छोडिदियो अरे। अनि अर्को मान्छेले चाहिँ यस्तो मेहनत मान्छे निक्ल्यो अरे कि त्यसले चाहिँ गरेर जस हुन्छ नि त्यो बुढी जति 24 घन्टा क्या त्यसलाई हेऱ्यो अरे, पानी त्यसमा किरा लाग्छ कि दिन रात त्यो सिसाहरू हुन्छ नि त्यो किराहरू लागेकोहरू पनि त्यसलाई गएर रात दिन रात नभनी त्यसलाई चाहिँ हेरिरहेको अरे क्या 24 घन्टा त्यो ती बोटकै छेउमा सुतो अरे जस्तोलाई चाहिँ। अनि प्राप्त जस्तो हुन्छ नि उसले त्यस्तो दिन रात हेऱ्यो, पानी सानी हरेक कुराहरूमा उसले ध्यान दिए, केयर गरिरहेको त्यो फललाई चाहिँ, त्यो स्याउको बोटलाई चाहिँ। अनि पछाडि चाहिँ फुल्यो अरे, फुल्दाखेरि पनि उसले एकदम केयर गर्यो क्या 24 घन्टा त्यसमै म त यसलाई फलाएरै छोड्छु, जस हुन्छ नि यसलाई म फलाएर म खाएरै छोड्छु भन्यो अरे। अनि फेरि त्यसपछि फुलिसकेपछि फल्यो, फलेपछि अब फलेपछि त खानु पऱ्यो त होइन, फल्यो अरे। अनि फल्यो चट्ट खाँदाखेरि चाहिँ मिठो अरे क्या स्याउ। जस्तै स्याउ अहिले एउटा ब्रान्ड पनि छ नि त होइन, राम्रो पनि हो नि त। एक्जाम्पल त्यही हो, मेहनत गर्नुपर्छ, एकचोटि फल अवश्य फल्छ क्या, फटक फटक फल्छ। त्यही हो भन्दै म रुम पनि आइसकेको कि। ल आजको भिडियो यति नै हो। अनि यो भिडियोमा यहीँ इन हालिदिन्छु, अनि अर्को भ्लगमा भेटौँ भन्दा नि म यहाँ पैसा एक्सचेन्ज गर्नुपर्ने छ। अनि त्यही हो, यति नभन्दा म यो भिडियो यहीँ इन हान्जान्छु, अर्को भ्लगमा भेटौँ। Enjoy this video, keep supporting, keep loving भन्दै tata, bye bye all the next vlog. Tricks.